हेर्नु त यो फुल कस्तो मजाले फुलेको रहेछ। आनन्द आइरहेको छ साथीहरू। बाघ खोज्दा खोज्दा गार्डन पनि मजाले नै बनाएको रहेछ हौ, हरियाली भइरहेको। कत्रो ठुलो मुख आँ गर्दो रहेछ हौ यसले त। कत्रो ठुलो हात्ती। हात्ती। हाई साथीहरू, welcome back to my channel again. साथीहरू, आज चाहिँ हामी चाहिँ यता जू आएको छौँ। कस्तो धेरै भिड छ, राम राम राम, यति टिकट लिनलाई। ओहो, यहाँ बहिनीहरू युनेस चाहिँ हाई। बल्ल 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 टिकट लिइसक्यौँ। अब चाहिँ हामी भित्र छिर्नुपर्ने हुन्छ। हेर्नुहोस् त साथीहरू, राम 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 राम, गाह्रो छ। यो लाइन हेर्नुहोस् है साथीहरू, कस्तो धेरै लाइन छ, पर पर परदेखि परसम्म। राम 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 राम, बल्ल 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 टिकट लिएर यहाँ यस्तो भिड छ कि आज यो जूमा। ल अब चाहिँ हामी इन्ट्रान्स गर्न लागेको, जाऊँ ल। आऊ, टिकट कता देखाउने हो यो? हाम्रो लाइन यस्तो भिड छ, यस्तो भिड। Thank you. अब चाहिँ टिकट चेकिङ भइसक्यो, भित्र जाने बाटो कताबाट जाने हो खासमा चाहिँ? यहाँ चाहिँ यस्तो मजाले पानी उम्लिरहेको छ है। कता जाने हो? जता यस्तो छ मान्छेहरूको भिड। राम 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 राम। ल है, अब जो भित्र आएको छौँ, के के छ त्यहाँभित्र, एनिमल, बर्ड्सहरू, इन्सेक्टहरू, सबै कुराहरू हेर्दै जाउँ। ओ साथीहरू हेर्नु त यो फुल कस्तो मजाले फुलेको रहेछ के। यहाँभित्र चाहिँ चिल्ड्रेनहरूको लागि चाहिँ प्लेइङ पार्क पनि रहेछ है। अब यहाँ चाहिँ चितुवा रहेछ, कमन लेपर्ड। यहाँभित्र कुद्दैछ चितुवा। यहाँभित्र देख्यौ कमन लेपर्ड। साइन्टिफिक नेम चाहिँ के हो? पन्थेरा पार्डस। चितुवा यस्तो हुन्छ है युनेसमा नक्रान्तितिर बाघ आउँछ कि चितुवा आउँछ पछि थाहा हुन्छ। राम राम राम, के साह्रो छटपटेको हेरी सोचिरहेछ होला हल्ला सुनेर। खोइ कहाँ छ? ए अँ रहेछ त, पुच्छर मात्रै देखिरहेछ यहाँनिर, पुच्छर यहाँनिर देखिरह। के हो यो मृगको बच्चा कि के हो? नाम छैन त, नाम
नाम लेखेको छैन है।
अन्त नि नामै छैन।
के राख्ने होला नाम है?
मजा खोइ के राखिदिने राखिदिने, मनमा नै राखिदिनु त।
म मनमनै राखिदिन्छु।
मनमा नै यसको नाम।
राधे राधे।
ए ल, नामै छैन, हामीले नामै देखेनौँ। यहाँभित्र अब कति के के छ, के के छ, कागहरू पनि रहेछ ऊ यहाँभित्र। ओ यो त कृष्ण सार पो रहेछ, अस्ति भर्खर मैले पढेको थिएँ। ए कृष्ण सारको बारेमा यस्तो रहेछ। खोइ यो चाहिँ कहाँ छ त? उयोहरू हो, कहाँ पर देखिँदैन रहेछ कृष्ण सार। मजाले घाँस खाँदै रहेछ यसले चाहिँ। ओहो, यो चाहिँ के हो?
मृग।
मृग। यो चाहिँ कहाँ यस्तो पो हुन्छ मृग त? मृग रे। रतुवा मृग रहेछ यहाँभित्रको चाहिँ, रतुवा मृग। यो जालीबाट बाहिरबाट भिडियो खिच्नै देखिँदैन रहेछ। यहाँभित्र चाहिँ पोखरी पनि छ, कत्रो ठुलो भएर बोटिङ गर्नुपर्छ यहाँ चाहिँ।
कस्तो राम्रो छ हरियाली, ग्रिनरी सिन, फुलहरू पनि कस्तो मजाले फुलिरहेको रहेछ। यो रेड जेरेनियम, रोजहरू पनि रहेछ, अम्बा गार्डनहरू चाहिँ एकदमै राम्रो छ है। Zoo codes of conduct, do not feed the animal. यहाँको एनिमलहरूलाई चाहिँ केही पनि हामीले चाहिँ खुवाउन पाइँदैन है, अलाउ छैन। उनीहरूले नै, यहाँभित्रको मान्छेहरूले नै खुवाउनुहुन्छ। यो चाहिँ जरायो, जरायो रे, ओ जरायो आयो, कत्रो ठुलो जरायो आयो। वा सिंह हेर्नु न साथीहरू, कस्तो डर लाग्दो जरायो त। ओ सिंह त उता फर्किरहेछ। ल गयो, बाई बाई जरायो। पानी नि पर्छ कि के हो आज त, छिट्याउँदैछ। के छ अरे, के छ, एकदम ठिक छ, एकदम राम्रो छ। श्री तीन जुद्ध शमशेरको मुमा जोहरा कुमारी देवीको शालिग रहेछ। हाम्रो बच्चाहरू चाहिँ कहाँ पुगिसक्यो, म चाहिँ यता अल्मलिरहेको छु साथीहरू, एक्लै एक्लै यसरी भिडियो बनाउँदै गएपछि त त्यस्तै हुन्छ। यहाँ चाहिँ लगुना रहेछ, तर ऊ पर खोरभित्र छ, यहाँभित्र देखिरहेको छैन। आयो न लगुना। अब यहाँ चाहिँ नील गाई रहेछ, नील गाई यस्तो रहेछ।
Bye bye Nilgai.
गाई नील गाई, हाई नील गाई, यस्तो हुँदो रहेछ है नील गाई। नील गाईको बारेमा यस्तो छ। ल बाई नील गाईलाई पनि बाई। बाघहरूको ठाउँतिर त पुगेकै छैन। बाघ कतिवटा छ हेरौँ, पहिला आउँदा त दुईवटा थियो। यहाँ पनि नील गाई नै रहेछ अघिको जस्तै, तर अर्कै खालको छ त यहाँ त। यहाँ चाहिँ जङ्गली बँदेल रहेछ। जङ्गली बँदेल त मजाले सुतिरहेको रहेछ यत्रो हेर्नु त। यस्तो छ। गनायो एक सिङ्गे गैँडा, एक सिङ्गे गैँडा यहाँ नुहाउँदै हुनुहुँदो रहेछ। नुहाएको हो कि पानी फुवाएको हो यो? मान्छेको भिडभाड चाहिँ यस्तै छ जता गयो नि है। फेरि नै सोधिहालेँ मलाई चाहिँ सबैजनाले। ओ यहाँ पनि रहेछ त गैँडा त, यहाँ हेरौँ न, गैँडा हो यो। नजिकबाट देखाइदिउँ त साथीहरूलाई। ल आमा आ गरेको यो जालीले गर्दा खिच्नै मिल्दैन। कत्रो ठुलो मुख आ गर्दो रहेछ हौ यसले त। ओहो ए यहाँ त चिडियाखाना कसैले गर्दा त फोटोकपी सेवा पनि रहेछ, यहाँ त फोटो पनि बनाइदिनु हुँदो रहेछ। यहाँ चाहिँ फोटो सेसन हुँदैछ, एकजनाको हो त्यसरी निकाल्ने हो क्या टाउको। हात्ती बाघहरू त भेटाउनै बाँकी छ नि, बाँदरहरू यहाँ कति धेरै हुन्थ्यो, खोइ बाँदरै छैन त आज त, बाँदरै छैन, घर मात्रै छ त साथी। हरायो कि के हो बाँदरै? यहाँभित्र हो कि के हो बाघ? के के छ यहाँ हेर्न जाऊँ त। ए अर्ना रहेछ यहाँ त, भैँसी अर्ना रहेछ क्या यहाँ त, अर्ना हेर्न जाऊँ ल। ल अर्नाको खाल चाहिँ यहाँ रहेछ है। ल यो चाहिँ पौडी खेल्ने ठाउँ होला नि अर्नाको।
अर्ना।
ए अर्ना पऱ्यो भने यतै भयो नि। ल अब चाहिँ हात्ती हेर्नतिर लाग्दैछौँ है त, तपाईँहरूलाई नि देखाउँछु, हेर्दै गर्नु होला। आजको दिन चाहिँ एकदमै राम्रो नै छ है, पानी परिहालेको छैन, घाम नि छैन, आनन्दको छ। ए यहाँ रहेछ बाँदर त। Please do not feed animal है। खोइ कतिवटा छ?
कति सानो मर्नु आँटेको हौ मरन चाहिँ यहाँभित्र रहेछ बाँदरहरू चाहिँ। ल आयो, के खालको हो त्यो त? कलर कतिवटा हो यो बाँदरको त? कतिवटा जाली लगाएको छ, कहाँबाट तान्छ हौ? ल जाऊँ हात्तीतिर। कत्रो ठुलो हात्ती, यो क्यामेराबाट टाढा भएर नि कत्रो ठुलो के। ओहो, हात्तीको कान पहिला पढ्दाखेरि नाङ्लो भन्दा ठुलो खुट्टा कान के के हो यो। हात्तीमाथि चढ्नलाई चाहिँ भर्याङ लाएर हिँड्थ्यो अरे सात भाइ लाटोहरूको कथामा। हात्ती खतरा। ल यो हात्तीको नाम चाहिँ पवन कली रहेछ। मेरो नाम पवन कली हो भनेर भन्यो। एसियाटिक ब्ल्याक बियर हिमाली कालो भालु रहेछ। अब यहाँ चाहिँ तर भालु चाहिँ कहाँनिर छ देखिरहेछ? ओ यहाँ माथि रहेछ भालु त। भालु है साथीहरू, यो चाहिँ भालु कत्रो कस्तो माथि पो बसिरहेछ भालु त। गार्डन पनि मजाले नै बनाएको रहेछ हौ, हरियाली भइरहेको रहेछ। पर्कुपाइन दुम्सी यहाँभित्र रहेछ दुम्सीहरू चाहिँ।
कति धेरै रहेछ।
वन बिरालो यो चाहिँ रहेछ, जङ्गल क्याट। पानी छ्याप्दो रहेछ नि त चिम्पान्जीले त, धेरै रिसाएर त। राम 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 राम। ल पानी फाल्दो रहेछ क्या हो, त्यसरी पानी लिएर आउँदो रहेछ। अनि तेरिका हो के मुखमा पानी ल्याउँदो रहेछ अनि फालिदिँदो रहेछ। ए यहाँनिर यो धारा, यहाँनिर धारा छ, त्यहाँबाट पानी मुखमा हाल्दो रहेछ। अनि हात त मान्छेले पानीले पो छेप्टिदिँदो रहेछ। छि हेर्नु न, मुखमा पानी हाल्दो रहेछ कि अनि नजिक आएर फालिदिँदो रहेछ के, थुकिदिँदो रहेछ। कसलाई थुकिदिन्छ यहाँनिर? पिचिक पिचिक मुखमा पानी ल्याउँदो रहेछ। अनि त राम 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 यसको त तमासा त चिम्पान्जी त एउटा चाहिँ माथि झुन्डिरहेछ ऊ, एउटा झुन्डिरहेछ, एउटा चाहिँ तल। ल त फेरि नि थुकिदिन्छ। ल अस्ट्रिच हे, अस्ट्रिच हेरौँ है। अस्ट्रिच कत्रो ठुलो अस्ट्रिच हो, सबैभन्दा ठुलो चरा यही हो अस्ट्रिच है, अस्ट्रिच हो। ल यहाँ छ यसको बारेमा। ए अस्ट्रिच 12देखि 18वटासम्म बनाउँछ अरे यसले अन्डा। यसको आयु 40 वर्ष अरे अस्ट्रिचको। यसको ओथ्रो बस्ने समय चाहिँ 40 दिन रहेछ यसको। ठुलो छ हेर्नु त, आमामामा। इमु चरा रहेछ यहाँभित्र चाहिँ, तर तल यहाँनिर एउटा छ, यहाँनिर एउटा छ, अरू चाहिँ यहाँभित्र रहेछ, यहाँ तल यहाँनिर।
चरियालाई खुवाउँछ नि मान्छेले बाहिर
कालो धनेश रहेछ यो चाहिँ है। यहाँभित्र छ कालो धनेश, मजाले बसिरहेछ कालो धनेश। यसको आयु चाहिँ 35 वर्ष, राम्रो राम्रो 35 वर्ष बाँच्दो रहेछ यो त। अन्डा 3देखि 4वटा बनाउँछ अरे। औसत आयु 35 वर्ष, ओथ्रो बस्ने समय 35 दिन। आहारा चाहिँ सर्वभक्षी फलफुल, साना चराहरू, घिस्रने जनावरहरू खाँदो रहेछ। ओहो ल
ल प्यारो कति प्यारो प्यारो।
सुगा,
तर त्यो कान्छीलाई भोग लाएर कोही खेल्नु भने कोही भोग लाएर
क्युट क्युट सुगा, कस्तो राम्रो राम्रो हेर्नु न यहाँभित्र आइरहेको छ। हो सुगाहरू त कस्तो राम्रो। ए प्रेमी चरा अरे यो, प्रेमी चरा है साथीहरू, यो चाहिँ प्रेम गरेर बसिरहेछ। ओ प्रेमी चरा, फलफुलहरू पो खाँदो रहेछ यसले त।
ओ 10 देखि 15 वर्ष बाँच्छ अरे। भगेर नि पाउँदो रहेछ त ऊ माथि। यहाँ माथि चढिरहेको मदन सारिका मैना रहेछ यहाँ चाहिँ। यतै भएछ। ल यहाँ चाहिँ रिङनेक कालिस रहेछ। कालिस पनि कति धेरै खालको हुँदो रहेछ के। आमा खै कता छ कालिस यहाँ? यहाँ चाहिँ सेतो कालिस रहेछ। कालिसहरू धेरै खालको हुँदो रहेछ है। उता गइसक्यो, पुच्छर मात्रै देखिरहेको। उफ उफ, कस्तो गनाउने स्याल अरे क्या। स्याल गनाउने स्याल यहाँभित्र छ है। मुनिया मुनिया चरा अरे। ओ कस्तो राम्रो गुड हो क्या यो चरा चाहिँ। कस्तो सानो सानो हुँदो रहेछ फेरि माथि। ल यो चाहिँ मकाउ चरा रहेछ, ब्लू एन्ड येलो मकाउ। हेर्नुहोस् त साथीहरू, कत्रो कत्रो छ सुगा जस्तै, तर कत्रो कत्रो हो। काठभित्र पो बस्छ कि के हो यो त? बस्नै लागिसक्यो। बस्यो, काठभित्र पो हुँदो रहेछ।
उए कति धेरै हुन्।
यतातिर पुच्छर मात्रै बाँकी। ल अरू चाहिँ यहाँ माथितिर
मकाउ
बसिरहेछ।
हेर्नु न, त्यहाँ गुडमा बस्यो एउटा त।
बसिहाल्यो एउटा काठभित्र बस्दो रहेछ। कराल सुगा। कालो चिल कत्रो ठुलो ठुलो हौ। आमामामा, एकचोटि पखेर यस्तो गर्नु नि, उड्नु नि।
कालो चिल चाहिँ गिद्ध रहेछ, गिद्ध चाहिँ
ऊ पखेटा फिजायो है। ऊ उडेर आयो।
ब्ल्याक काइट, कालो चिल। चिल।
ल यहाँ चाहिँ खरायो साथीहरू, कस्तो मजाले बसिरहेछ। अब यहाँ चाहिँ के हो यो? लोखर्के रहेछ। खै कहाँ गयो? छ हौ त लोखर्के, लोथर्के। पेलिकन चाहिँ हेर्नु न यहाँ फेरि आफ्नै जिउ खनाउँदैछ। कत्रो लामो मुख हो यो पेलिकन। बल्ल बल्ल निस्किँदैछ कछुवा यहाँनिर है साथीहरू। चिनिन्छ कि चिनिँदैन हौ। ल बल्ल बल्ल आयो कछुवा। अहिले चाहिँ एक्वेरियमभित्र नामै छैन यसको, के हो? यस्तो रहेछ। सकर माउथ रे यहाँ माथिको चाहिँ सकर माउथ। यता चाहिँ के के छ? रेड इयर स्लेडर खोइ कहाँ छ?
म्याम यसो सानो
कति सानो पो रहेछ यहाँ चाहिँ कछुवा त। पानी यहाँ तल चाहिँ कस्तो सेतो टल्किरहेछ कछुवा। पानीमा बस्ने र नबस्ने पो हुँदो रहेछ नि। माथि आइसक्यो। खोइ नपेने त्यो नि माछा कहाँ यहाँ त खोइ त झारझुरा हो कि रहेछ, झारझुरा यता पनि। ल जाऊँ। ल घडियाल बाघ चाहिँ खोज्दा खोज्दा नि पाएकै छैन। घडियालमा आइपुग्यौँ है अहिले चाहिँ। पोखरी चाहिँ यहाँ चाहिँ पारी पो सुतिरहेको रहेछ घडियाल त। यो त ऊ सुक्खामा नि बस्दो रहेछ नि त होइन? घडियाल अरे क्या गयो होइन यो? ए यस्तो पो रहेछ। ल ल बाघ खोज्नु जाऊँ। बाघ खोज्दा खोज्दा हामी यता छौँ भन्दैछ। अब चाहिँ अहिले चाहिँ भेटाउँछ होला है। कहाँ गयो गयो बाघ? ऊ यता रहेछ। अघि त यता गएर भेटाएन। कम्ता खोज्यौँ त बाघलाई यहाँनिर। म यता छु भनिरहेछ। अब चाहिँ अहिले चाहिँ भेटाउँछ होला। खोज्दा खोज्दा हैरा यो बाघलाई बल्ल बल्ल बाघ भएकोमा आइपुग्यौँ है पाटेर। तर खोइ कहाँ छ? ए उता पर रहेछ, भित्र रहेछ बाघ।
आयो आयो।
आइज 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 आइज।
पानी त मजाले खाँदो रहेछ यसले, पानी पिइरहेछ। एउटा चाहिँ सुतिरहेछ। यतापट्टि अर्को खोरमा नि रहेछ, कत्रो ठुलो। ल बेजोड रमाइलो भइरहेछ यहाँनिर चाहिँ। अब हाम्रो पनि डुङ्गा यो आइसकेपछि चाहिँ हाम्रो पालो हुन्छ टिकट सिकट लिएर। यहाँ पनि लाइन बस्नु पर्ने रहेछ। अब हाम्रो पालो आउँदैछ है, हामी पनि बोटिङ गर्ने वाला छौँ। छिटो आऊ, छिटो आऊ, छिटो आऊ।
नहीं।
साथीहरू, रमाइलो छ। ए स्वस्तिका, से हाई।
Hi guys.
कस्तो फिल गर्दैछौ?
चिल।
अघि भर्खरै उता जूमा चिल भल्चरहरू सबै हेरेर आएको, अहिले चाहिँ पोखरीमा मस्त चिल गर्दैछौँ है हामीहरू। तर आज त म त धेरै बोल्दा बोल्दा घाँटी नै दुखिसक्यो।
होइन होला के हो?
वाउ, आनन्द आइरहेको छ साथीहरू।
कालो भएको आकाश चाहिँ।
पानी पर्ला जस्तै छ।
कालो देख्दो रहेछ। गहिरो रहेछ यार, यहाँबाट थाहा पाइन्छ।
कसरी थाहा पाइछ हौ गहिरो?
कस्तो हरियो छ।
कान्छी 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 यता हेर त। आहा, युनेस पनि देख्यो ल। ओ who who. पर त मैले चाहिँ यता छ। पानी पर्दैछ यसरी साथीहरू, झिमझिम। हो।
हामी त कति फास्ट हिँडिरहेछ हौ।
अँ भनेको एकैछिन सकिसक्यो। ल अहिले चाहिँ हामी चाहिँ बोट खेलिसकेर यता आइसकेको छौँ है। यता यो जुद्ध शमशेरको भाउजू कर्ण कुमारीको शालिगतिर। अब यता चाहिँ पानीहरू यस्तो छ है। अब चाहिँ एक्जिट हुने टाइम नै आइसक्यो। ल साथीहरू, अब चाहिँ हामी चाहिँ एक्जिट हुन लागेको है। आजको हाम्रो भिडियो नै यति नै रहनेछ साथीहरू। ल अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब हामी चाहिँ एक्जिट हो भयौँ। बाई बाई साथीहरू।